येशूको नाम।
परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा भजनमा हामी सम्पूर्णलाई उत्साहित पारेर गइसक्नु भएको छ। दुईजना म्याम हजुरहरूलाई पनि ईश्वरको परिपूर्ण आशिष परिसक्यो। यसमा पनि परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। समय भएको छ गवाईको। गवाईको निम्ति तल्लो फ्लोरबाट जो कोही पनि 6 जना स्टेजको अग्रभागमा आउन सक्नुहुन्छ। समयको ख्याल गरेर बाहिरी कुरा कुनैलाई पनि आक्षेप नलगाइकन परमेश्वरले आफ्नो जीवनमा गर्नुभएको कार्यलाई मात्र घोषणा गरिदिनु होला भन्दै समय भएको छ गवाईको।
अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र सुशीला म्याम प्रकाश सरको होल फ्यामिलीलाई पनि नम्र नमन गर्न चाहन्छु। र हाम्रो लिडरजनहरू, क्यामेराम्यान सरहरू, यहाँ म्युजिकममा सहायता गर्नुहुने हाम्रो सरहरूलाई पनि नम्र नमन गर्न चाहन्छु। तल्लो फ्लोरमा बस्नुभएको सम्पूर्ण जनहरूलाई पनि एकै मुष्टमा नम्र नमन गर्न चाहन्छु। र मेरो गवाई भन्न पर्नाले मेरो हिजो भर्खरैको गवाई हो। मेरो अङ्कलले फुपूलाई लिन जानुभएको थियो, अनि त्यहाँपछि आउँदाखेरि चाहिँ एउटा रक्सी खाएको मान्छे बाटोमा आएछ। अनि अङ्कलले चाहिँ हरन बजाउँदाखेरि पनि त्यो रक्सी खाएको मान्छेले हटेनछ र लागेछ है। अनि हाम्रो फुपू अनि मेरो दाइ पनि आउनुभएको थियो बाइकमै। अनि त्यहाँपछि त्यसलाई लागेर झन् मेरो दाइ त हिँड्नै नसकेर अहिलेसम्म गह, तर आफ्नो घर गयो। अनि त्यहाँ यस्तो घुँडामा काटेर मेरो अङ्कलको नाकमा काट्यो अनि काका काटेर, अनि त्यहाँपछि परमेश्वरले त्यो रक्सी खाएको मान्छेलाई पनि एकछिन त त्यही पक्लक्कै ढलेले सास फेर्नै सकेन। अनि त्यहाँपछि उठेर आफै हिँडेर गयो अरे कि त्यो है। यति ठुलो चमत्कार गरिदिनु भयो परम परमेश्वर पिताले। र मेरो अर्को गवाई भन्न पर्नाले मेरो चाहिँ अस्ति अस्ति बेसरी यो साँच्चै आउने दिनमा अस्तिको शनिबार पनि यो पेट चाहिँ यत्तिकै धेरै हिँड्यो भने कक्रक्कै हुने, यसरी ठाडो उभिन नि नसक्ने, निहुरेर हिँड्न पर्ने हुन्थ्यो। अनि आमाले चङ्गाइ गरिदिने, मैले पनि प्रार्थना गर्ने गरेर अहिले यो पेट पनि सन्चो भयो। र मेरो अर्को गवाई मेरो मम्मीको, मम्मी चाहिँ इन्डियामा हुनुहुन्थ्यो। अनि त्यहाँपछि त्यहाँ चाहिँ मम्मी एउटा कुकुरलाई राख्नुहुन्थ्यो। अनि एक दिन चाहिँ डुलाउन जाने बेलामा एउटा गाडीहरू आएछ, अनि कुकुरलाई हान्दैछ र मम्मी पनि गाडीको अगाडि नै जानुभएको, तर कुकुरलाई चाहिँ एकछिन हिँड्न नसकेको। अनि त्यहाँपछि मम्मी गाडीको अगाडि नै गएर त्यो कुकुरलाई लिएर आउनुभयो। अनि मम्मीलाई पनि केही भएन, त्यो कुकुरलाई पनि एकछिन हिँड्न सकेन र त्यहाँपछि राम्रोसँग हिँडेर अहिले त्यो कुकुर अहिले कति राम्रो छ परम परमेश्वर पिता। र मेरो यति नै हो गवाई। फेरि पनि परम परमेश्वर पितालाई नमस्कार गरेर यहाँदेखि ओझेल हुन चाहन्छु। हस्त नमस्कार।
सर्वप्रथम परमेश्वर पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद म येशूको नाउँबाट। र म हजुरलाई नचिनेको भए म एकदमै भौतरी राखेको बेलामा परमेश्वरले मलाई चुन्नुभयो र मैले परमेश्वरलाई चिन्न पाएँ। यसमै परमेश्वर हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद म येशूको नाउँबाट। र एकदमै हजुरले स्वर्गदूत पठाउनु भएर हामी सम्पूर्णलाई एकदमै सही बाटो सही मार्गमा डोर्याउनु भएर हामीलाई नयाँ जीवन दिनुहुने हाम्रो सम्पूर्णको अग्रज अगुवा प्रकाश सर हजुर र सुशीला म्याडम हजुर र उहाँका सम्पूर्ण परिवारमा म चित्रकुमारीको तर्फबाट सेवा ढोक र नमस्कार भन्न चाहन्छु। उच्च सम्मान गर्दछु र उहाँहरूलाई त होइन कहिल्यै पनि हामीले कुन शब्दले धन्यवाद दिने, परमेश्वरलाई पनि हामी कहिल्यै धन्यवाद दिएर सक्दैन। कुन शब्दले दिने परमेश्वर हजुरलाई धन्यवाद? एकदम म त्यो शब्द खोजिराख्छु कि राख्छु सधैँ नै। परमेश्वर पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद म येशूको नाउँबाट। र एकदमै भौतरी राखेको थियो, एकदमै आत्तिरहेको थियो, ठुटा बुट्टा केही नभनिकन, डाँडा काँडा नभनिकन हिँडिरहेको थियो। झोला बोकेर, भरिपूर्ण झोला बोकेर घरबाट जान्थ्यो भने खाली झोला लिएर घर फर्किन्थ्यो। एकदमै दुःख कष्ट भोगिरहेको बेलामा परमेश्वरलाई चिन्नु पायो। यसमै परमेश्वर पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद म येशूको नामबाट। र केन्द्रमा रहनुहुने अगुवा र लिडरहरू र सम्पूर्ण सर म्याडम र बाजा बदन बजाउने सर, क्यामेरा प्रसार गर्ने सर हजुरमा पनि म शिर नुगाएर उच्च सम्मान नम्र नमस्कार भन्न चाहन्छु। परमेश्वर पिताको पवित्र आत्मामा जन्म लिनुभएको सम्पूर्ण परमेश्वरको सन्तानहरू होइन उद्धार पाउँछ। हामी दुःख कष्टमा परेर आएका छौँ होइन, दुःख कष्ट नपरेको भए हामी यहाँ आउने थिएन, परमेश्वरलाई चिन्ने थिएन। अहिले हामी एकदमै भौतरी राखेको र एकदम हाम्रो धन सम्पत्ति सिद्धिएको बेलामा कता जाम कता जाम भएर एकदम बाटो खोजिरहेको बेलामा एकदम त्यस्तो बेलामा परमेश्वरले मेरो सन्तान पल्लो छेउको अल्लो छेउसम्म आऊ, तिमीहरू एक पाइला सार मनिर, म तिमीहरूतिर हजारौँ पाइला सारिदिन्छु भनेर यसरी बोलाउनु भयो परमेश्वरले। यसमा परमेश्वर पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद। म येशूको नामबाट मैले परमेश्वर चिने। मेरै कारणले म बाबुको बाइकबाट लोटेर एकदमै भौतरी राखेको थिएँ। म कता जाम के गरौँ भइरहेको थियो, एकदमै मेरो मन उडेर मेरो केही सोच आउने थिएन। दुष्ट शैतानले त्यस्तो सोच गरेको होला। मलाई एउटा छोरीको बिहा भइसकेको थियो, दुईटा छोरा र एउटा छोरीको बिहा भएको थिएन। मलाई त्यही मात्रै सोच आउँथ्यो, यो छोरा छोरीको बिहा देख्नु नपाउने भयो, म त अब के अरे भोलिदेखि त लुगा पोको पारेर हिँड्ने होला जस्तो लाउँथ्यो कि मलाई। परमेश्वरमा आएको म परमेश्वरको आएको दिनमै मैले मङ्गलबार ग्रहण गरेँ होइन। भोलि बिहान उठ्दा त म त एकदमै फुलको थुङ्गा जस्तो भएर परमेश्वरको जय जयकार गर्ने योग्यको बनाउनु भयो परमेश्वर पिताले। यसमा नि हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद। हाम्रो म्याम हजुर आउनुभयो, हामीलाई सही बाटो सही मार्ग डोर्याउनु हुने सर म्याडमलाई फेरि पनि म शिर नुगाएर सेवा ढोक भन्न चाहन्छु। परमेश्वरलाई चिनाउनु भयो, हामीले चिनेको थिएन, एकदमै भौतरी राखेको थियो र परमेश्वरमा आएपछि एकदमै आनन्दै आनन्द, खुसी खुसी छ। पहिला एकदमै भौतरी राखेर एकदमै मन एकदम चलबल भएर मुटु हानेर यति चामल हालिदिए मेरो मुटुमा हालिदिएदेखि पाक्छ होला जस्तो लाग्थ्यो कि। त्यस्तो अवस्थामा परमेश्वर चिन्नु पायो, परमेश्वरले चुन्यो मलाई। यसमा नि परमेश्वर पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद म येशूको नामबाट। र सम्पूर्ण परिवारमा नि परमेश्वरले आनन्द खुसी दिनुभएको छ। मेरो चारवटा, दुईवटा छोरी दुईवटा छोरा छ। छोरा र छोरी, कान्छी छोरी र कान्छा छोरा यहाँ आएको छ। कान्छी छोरी पनि युकेमा थियो। आउने बित्तिकै परमेश्वरको सन्तान भए। त्यस्तो हुँदा त मलाई त एकदमै मुरी भात खाए जस्तो लाग्ने के, परमेश्वरको सन्तान बनाउनु पायो हाम्रो सन्तानलाई पनि भनेर। पछि फेरि कान्छा छोरा पनि माघको 12 गते म पनि जान्छु। पहिला मैले कान्छा छोरालाई, कान्छा छोरा म तँलाई चङ्गाइदिउँ, गरन चङ्गाइ गरिदिउँ भन्दा भयो आमा, साथीहरूले गिजाउँछ, साथीहरूले खिसी गर्छ भन्थ्यो के। अनि पछि त परमेश्वरले चुन्ने रहेछ, त्यसलाई हालत आयो न। हालत आएपछि कान्छा छोरा पनि म पनि जान्छु भनेर माघको 12 गते आयो। अझै वर्ष पुगेको छैन। सञ्जय सरले हो ग्रहण गरिदिएको उसलाई र माया म्याडमले ग्रहण गरिदियो। चङ्गाइ चाहिँ सञ्जय यहाँ सर हुनुहुन्छ, नाम पनि के अरे उहाँले चङ्गाइ गरिदिनु भयो। त्यो दिनदेखि मेरो छोरालाई एकदमै नबनेको कामहरू पनि बन्ने, एकदमै सम्हाल्नु नसक्ने गरेर परमेश्वरले आशिष वर्षाको वर्षाइ छ। मेरो कान्छा छोरा के अरे मेरो होइन, परमेश्वरको सन्तान हो। जुन दिन ग्रहण गर्यो त्यो दिनदेखि परमेश्वरको सन्तान हो। मेरो कान्छा समुद्र उठेर सबैलाई नमस्ते गर्दै, त्यसले अब गवाई भन्नु सकेन, त्यसको साटो आएर म गवाई भन्दैछु। यसमा नि परमेश्वर पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद। इन्जिनियर हो, त्यसले एकदम कामहरू अहिले एकदमै परमेश्वरले झरी, साउनको झरी कसरी बर्सिँदा त्योभन्दा नि बढी गरेर परमेश्वरले आशिष वर्षाउनु भएको छ। यसमा नि परमेश्वर पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद। म येशूको नामबाट एकदमै खुसी छु। परमेश्वरको सन्तान बनाउनु भयो। बुहारी पनि मेरो परमेश्वरकै सन्तान हो र कोरियामा छ, एकदमै खुसीको साथ छ। यसमा नि परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद। म येशूको नामबाट हाम्रो जगतैको एकदम प्रकाश दिने प्रकाश सर आउनुभएको छ, उहाँलाई पनि फेरि शिर नुहाएर नमस्कार सेवा भन्न चाहन्छु। परमेश्वर पिताले दिनुभएको सत्य गवाईले हजुरहरू सम्पूर्णलाई दबाई होस् र मलाई पनि परमेश्वरले हजुरहरूलाई दिनुभएको गवाईले एकदमै दबाई भइसक्यो। अर्को गवाई फेरि तयार बनाइसक्नुभयो परमेश्वर पिताले भन्दै यहाँबाट ओझेल हुन चाहन्छु। यसमा नि परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद। आजको कार्यक्रम चलाउने नानीलाई पनि मिसलाई पनि एकदमै सम्मान व्यक्त गर्दछु। नम्र नमस्कार भन्न चाहन्छु।
नै भइरहेको छ त परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
धन्यवाद। तिनै लोकका सृष्टिकर्ता जगतका मालिक परमप्रधान परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद। येशू मसीह गुरुको नाउँमा प्रकाश सर, सुशीला म्याडम, उहाँको घर परिवार सम्पूर्णमा नम्र नमस्कार र पिताको भरपूर्ण आशिष भन्न चाहन्छु। माथिल्लो फ्ल्याटमा बस्नुहुने लिडरजन, अगुवाजन, म्युजिसियनमा रहनुहुने सर, क्यामेरा पर्सन सर, तल्लो फ्ल्याटमा बस्नुहुने पिताका पवित्र सन्तानहरूमा म मिनाको तर्फबाट नम्र नमस्कार भन्न चाहन्छु। म मेरो छोरीको गवाही भन्न आएको। मेरो छोरी पहिलो शनिबार शुक्रबारको दिनदेखिबाट अलिअलि पेट दुखेछ भनिराखेको थिइन्। अनि शनिबारको दिन यहाँ आइनन्, अनि घरै बसेको थिइन्। अनि त्यो शनिबारको दिन बेलुकाबाट उनलाई पेट दुखेर कोखा दुख्यो भनेर छटपट्टिराखेको थिइन्, अनि रोइराखेको थिइन्। अनि मैले तातो पानी तताएर खाना दिएँ, शुद्ध गरेर खाना दिएँ, अनि बिसेकै भएन। अनि चङ्गाइदिएँ, अन्य भाषा गऱ्यौँ। अनि आइतबारको दिन झन् बेसी चाप्यो, अनि रातभरि सुत्नै दिनिन्, छटपटिएर उफ्रिनी पत्रिनी गरेको गरे गरेको थिइन्। अनि म मर्छु मम्मी, मलाई हस्पिटल लैजा, हस्पिटल लैजा भनेको भने गरेको थिइन्। अनि मैले त्यो चङ्गाउँदै राख्दै चङ्गाउँदै राख्दै गरेँ। उनी आत्तिएको आत्तियै छन्, रोएको रोगै छन्। मैले चाहिँ त्यो चङ्गाउँदै अन्य भाषा गर्दै राख्दै गरेँ, आदर सम्मान छुट्याएँ। अनि भएन। अनि हस्पिटल जान्छु भनिन्। अनि हस्पिटल एउटा नानीलाई म भ्याइनँ। अनि मैले फालफुलको व्यापार गर्छु, अनि व्यापार हिँड्ने बेला भइसकेको छ। अनि त्यो एउटा नानीलाई त्यहीँ बस्ने नानीलाई अनि लिएर जाऊ भनेर लिएर मेडिकलमा ल्याइछन्। मेडिकलमा ल्याउँदाखेरि खुन पिसाब चेक गर्नुभएछ उहाँ डक्टरले। अनि डक्टरले भन्नुभएछ तिम्रो सेतो खुन पनि बढी छ, रातो खुन पनि बढी छ, त्यसमा दुइटै खुनमा खराबी छ, खराबी देखिएछ, पिसाब पनि खराबी छ, भिडियो एक्सरे गर्नुपर्छ, पत्थरी जस्तो छ, यहाँ हुन्न, भिडियो एक्सरे गरेर आऊ भनेर भन्नुभएको थियो। अनि फेरि शनिबारको त्यसपछि अनि शनिबार अलिअलि अलिअलि त्यो 7वटा सुई लगाइदिनु भएछ उहाँले। अनि अलिअलि त बिसेक भयो, अनि त्यति साह्रो बिसेक भएन, फेरि दुख्यो एकछिन, सुई लगाएको एकछिनपछि फेरि दुख्यो भने। अनि त्यसै गर्दा गर्दा मैले वास्तै गरिनँ। अनि शनिबारको दिन थियो, यहाँ आएर महिमामा लिएर आएँ मैले। अनि महिमामा लिएर आएर यहीँ बसेका थियौँ। अनि आत्तिएर छटपट्टि राखेको थिइन्। अनि पितासित मागेँ, पिता यो त हुनै हुन्न, हजुरको राज्यमा आइसकेपछि मेरो छोरीलाई हजुरले ठिक पारिसक्नुभयो भनेर त्यही प्रार्थना गरेर राखिराखेको थिएँ। एकछिन सुतिन्, सुतेपछि अनि एकछिनपछि अलि बिसेक भयो मम्मी भनिन्। अनि घर जाने बेलामा अनि विजय सरसित भेट भयो। अनि भेट गरेर आदर सम्मान छुट्याएको थिएँ, त्यो विजय सरलाई दिएँ। अनि चङ्गाइदिनु भयो। उहाँले भन्नुभयो अन्य भाषामा बस्नु ठिक हुन्छ, केही हुन्न, आत्तिने हो, यस्तो सानो मान्छे भएर आत्तिनु हुन्न, अन्य भाषामा बस्नुपर्छ, ईश्वरको सन्तान भएर नआत्तिनु भनेर भन्नुभएको थियो। बेलुका गएर अनि फेरि 4जना परिवारै अनि प्रार्थनामा बस्यो, अन्य भाषा गरियो। अनि त्यो दिनबाट मेरो छोरीलाई अहिले कोखा दुख्न छोडेको छ, मम्मी मलाई ठिक भयो अहिले भनेर भनिकी छिन् मेरो छोरीले। ईश्वरलाई धन्यवाद। विजय सरलाई पनि मुरी मुरी धन्यवाद। ईश्वरको भरिपूर्ण आशिष। मेरो गवाई यति नै। मेरो गवाईले हजुर सम्पूर्णलाई फल आशिष मिलिसक्यो। धन्यवाद पिता येशू मसीहको गुरुको नाममा म यहाँबाट उज्यालो पर्न चाहन्छु। हस्त धन्यवाद। कार्यक्रम चलाउनु हुने नानीलाई पनि मेरो नम्र नमस्कार भन्न चाहन्छु। धन्यवाद पिता।
र धन्यवाद गर्छु जगतकै मालिक परमप्रभु परमात्मा पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र हामीलाई खोला नालामा होइन, ठुट्टाबुट्टामा होइन, आफ्नो आत्मामा परमेश्वर हुनुहुन्छ भनेर चिनाउनु हुने केन्द्रकै महाअगुवा हामी सबैको माझमा हुनुहुन्छ प्रकाश सर हजुर, सुशीला मेम हजुर र उहाँको दुईटा नानुहरूमा पनि शिर निहुराएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। पितालाई धन्यवाद म येशूको नाउँमा। र हाम्रो शाखाको अगुवा हुनुहुन्छ लक्ष्मी मेम हजुर, मिना मेम हजुर र शर्मिला मेम हजुर र विष्णु सर हजुरको होल फ्यामिलीमा पनि शिर निहुराएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। पितालाई धन्यवाद म शिशुको नाउँमा। र मेरो घर त स्याङ्जा हो, हाल यहीँ बस्छु। र विजयपुर शाखामा सञ्चालन हैन हाम्रो मेम हजुर यसै शाखाबाट लैजानु भएको लीला म्याडम हुनुहुन्छ। उहाँ लीला म्याडमले गरन चङ्गन गर्नुभयो हैन र हरेक कुरा सिकाउनु भयो, बोल्न चल्न, पितालाई यसरी चिन्नुपर्छ, वचन यसरी भन्नुपर्छ भनेर हैन। उहाँको दुईटा बाबुहरू लगायत घर परिवार सम्पूर्णलाई पिता परमेश्वरको अनगिन्ती आशिष परिरहोस् भन्न चाहन्छु र शिर निहुराएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। पितालाई धन्यवाद म शिशुको नाउँमा। र मलाई सुसमाचार सुनाउने मेरो आफ्नै माइली दिदी, म विदेशमा हुँदाखेरि हैन मलाई सुगर प्रेसरले ढलाइसकेको, माटोबाट बनेको यो शरीर माटोमा पुऱ्याइसकेको थियो, तर पनि दिदीले सुसमाचार सुनाउनु भयो र सुसमाचार सुनाइसकेपछि नेपाल आऊ भनेर नेपाल आइसकेपछि मलाई दिदीले सच्चाइ केन्द्रमा हैन पाइला टेकाउनु भयो र यसरी हिँड्नुपर्छ, यसरी उत्साहित हुनुपर्छ भनेर सिकाउनु हुने मेरो दिदीको घर परिवार नै पिता परमेश्वरको अनगिन्ती आशिष झरी जस्तै बर्साइसक्नुभयो र शिर निहुराएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। पितालाई धन्यवाद म शिशुको नाउँमा। अनि यहाँ आइसकेपछि मैले हेटौरामा हैन एकदम ठुलो डक्टर छ भनेर मेरो साला हजुरले लैजानु भयो र चेकअप गर्दाखेरि तिम्रो नसाले केही काम गर्दैन हैन, यो फोक्सोहरू पनि हैन सबै शरीरको हरेक अङ्गहरू बिग्रिसकेको छ, तिमी यसरी बाँच्न सक्दैनौ, 2 दिनको पाहुना हो भनेर भन्नुभयो हैन। मैले उत्तिखेर पितालाई के गरेँ त, धन्यवाद पिता, अब बचाउनु छ नचाउनु छ भने हजुरले यहाँ नचाउनुहोस्, लान छ भने हजुरको इच्छा लैजानुहोस् भनेर मैले पनि मन कमजोरी गरेको थिएँ हैन। त्यो बेलामा परमेश्वरले मलाई यति उठाउनु भयो कि यति सपना अनुसार हैन स्वर्गदूत आउनुभयो र मलाई कखाउनु भयो, परमेश्वरले टिठाउनु भयो, वचन सुनेर हिँडे हैन, त्यो वचनले मलाई बचायो र पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र अहिले 7 वर्ष भयो म यसरी हैन परमेश्वरको काम गरेर हिँडेको हैन। 7 वर्षको अवधिमा मलाई हेर्नु डरो खरो एकदम यति खुसी यति उत्साहित बनाउनु भएको छ कि परमेश्वरले, र परमेश्वरलाई त अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र मेरो परमेश्वरले मलाई यसरी बचाउनु भयो त हजुरहरूको सामुन्ने मैले गवाई भन्न, किनकि नसाहरूले एउटा काम नगरेको हैन र लिभर यो भनौँ न लिभरले एकदम केही काम नगरेको, फोक्सोले केही काम नगरेको मान्छे पनि हजुरहरूको सामुन्ने आएर म बोल्न योग्यको परमेश्वरले गराउनु भयो कि होइन? पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र यसरी हामीलाई होइन पिता परमेश्वरले माया गर्नुभयो र मैले वचन पढ्दै जाँदाखेरि यूहन्ना 11:35 येशू प्रभु रोनुभयो होइन। त्यतिखेर म पनि यति रोएँ कि परमेश्वरले त यसरी चिठाउनु भएको रहेछ नि होइन। र रोएँ अनि त्यहाँ भोलिपल्ट ड्युटी स्युटी छोडेर होइन महिमा गर्न गएँ। महिमामा गइसकेपछि होइन भजनमा म नाचेँ, नाच्न सक्छु कि सक्दैन होला पिता भनेर मैले होइन म उठेँ र पितालाई धन्यवाद म येशूको नाउँमा भन्दै म नाचेँ होइन। नाचेको यति घुमेर नाचेँ, यति फन्को मारेर नाचेँ होइन। म अहिलेसम्म पनि एकदम त्यसलाई सम्झिन चाहन्छु कि होइन, पिताले यति नचाउनु भयो कि होइन। 7वटा भजन टुटुङ्गामा नाचेको होइन, 7वटा भजनमा सबैमा नाचेँ के, यति उत्साहित गराउनु भयो परमेश्वरले र एकदम आनन्द भयो के म पिता। र भन्नुभएको छ नि परमेश्वरले वचनमै फिलिपी 4:4 प्रभुमा आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर भनेर भन्नुभएको छ नि होइन। त्यसरी आनन्द गर्दै गएँ, गर्दै गएँ र अहिले मेरो यो शरीरबाट होइन सबै सर्पको, एउटा कालो सर्पको होइन, त्यस्तै सर्प जस्तै सर्लक्क गएर सर्प गइसकेपछि मेरो शरीर अहिले भलचङ्ग छ। पिताले भलचङ्ग गराउनु भएको छ। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र छोरीको गवाई पनि कति ठुलो छ होइन। घारेपाटनमा आँखा बिग्रेर लिएर आएको, त्यो घारेपाटनमा आँखा बिग्रेर लिएर आउँदाखेरि 20 लाख लाग्छ, गङ्गालाल हस्पिटल लैजाऊ काठमाडौँ भन्नुभएको थियो होइन। तर मैले लगेन, किनकि 20 रुपियाँ पनि नभएको होइन मान्छेसँग 20 लाख कसरी ल्याउने होइन। त्यो कारणले गर्दाखेरि मैले लैन। पितामै के गरेँ त, विश्वास गरेर पितामै लीला म्याडमले नै ग्रहण चङ्गन गराउनु भयो र यति उत्साहित अहिले 12 क्लास पढेर पनि मेरो छोरी कम्प्युटर सिकेर सबैलाई सिकाउने योग्यको परमेश्वरले गराउनु भएको छ के। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा भन्दै होइन। आजको मेरो यो गवाईले, छोरीको गवाईले सम्पूर्णको घर परिवारमा एकदम आशिष झरी जस्तै वर्षाइसक्नुभयो भन्दै, उन्नति प्रगतिमा राखिसक्नुभयो भन्दै आजलाई चाहिँ बिदा हुन्छु। फेरि पनि सम्पूर्णलाई एकमुष्टमा नमस्कार गर्दै पिता हजुरलाई धन्यवाद मसीह येशूको नाउँमा।